माधव अधिकारीज्यू, घर चाहिँ कहाँ भन्नु थियो?
मेरो घर पाल्पा जिल्ला, रामपुर नगरपालिका, रामपुर नगर।
पाल्पा कहाँ रे? हजुर, रामपुर नगरपालिका।
हजुर, वार्ड नम्बर 10।
12 वर्ष यता जापान बस्नुभएको। बाह्रै कति?
12 वर्ष, 2014को अप्रिलमा गएको, अप्रिल 1 गते।
14को अप्रिलदेखि, 14देखि अब अप्रिल हुन लाग्यो भनेपछि 12 वर्ष हुन लागेछ।
हजुर।
उहाँले अब आज यहाँको यतिभरिमा रिटर्नी उहाँ मात्रै हुनुहुन्छ। यी तपाईँहरूमध्ये रिटर्नी उहाँ मात्रै हुनुभयो। र हामीले अहिले के कुरा गऱ्यौँ भने बाकसमा नफर्कोस् भन्ने एउटा उद्देश्यका कुरा गऱ्यौँ। बाकसमा के भएर फर्किन्छ भनेर क्वेसन गर्नुभयो, कसले गर्नुभयो? के नाम रे?
अर्पण मगर।
अर्पणजीले कुरा गर्नुभयो। हामीले चाहिँ दुर्घटना भएर फर्किन्छ, कार्यक्षेत्रको हुन्छ दुर्घटना, र रोड ट्राफिक एक्सिडेन्ट हुन्छ होइन, सुसाइड हुन्छ, मान्छे सुतेको सुतै हुन्छ, सुनामी टाइफु भूकम्पले पनि मृत्यु हुन्छ, हत्या पनि हुनसक्छ र डुबेर पनि मृत्यु हुनसक्छ भन्ने हामीले कुरा गरेपछि यी कस्ता कस्ता खालका घटनाहरू हुन् त भन्ने कुरा माधवजीले व्याख्या गर्नु।
अब दुर्घटना भनेपछि अब
अलि हजुर।
प्राय जापानमा गाउँ जस्तो गाउँ क्षेत्रमा प्राय लाइसेन्स अनिवार्य हुन्छन्। जस्तो सबै ठाउँमा ट्रेन जाँदैन, त्यसैले गर्दाखेरि प्रायःको गाडी हुन्छ। जस्तो वर्किङ गरेपछि प्रायःको गाडी हुन्छ, त्यसले गर्दाखेरि अलिकति नेपालमा जस्तो हेलचेक्राइँ गरेर चलाउँछन् नि, त्यो भयो भने उनीहरूको नियममा हिँडिरहेको हुन्छन्। त्यसपछि हामीले अलिकति मात्रै गल्ती गऱ्यो भने हाम्रो गल्ती हुन्छ, सबै हामीले क्षतिपूर्तिदेखि लिएर बिमाले पनि कुनै काम गर्दैन त्यसमा। यो दुर्घटना भयो।
सडक नियमको पालना गर्नु पर्यो।
सडक नियमलाई पालना गर्नु पर्यो।
आरटिए भन्छ, रोड ट्राफिक एक्सिडेन्ट, त्यसको पालना गर्नु पर्यो अनिवार्य।
हजुर हजुर, अनिवार्य रूपमा पालना गर्नु पर्यो।
उनीहरूले आएर हाने, हामी नियम मिचेका छौँ भने लास ल्याउन पैसा तिर्नुपर्छ।
हाम्रो गल्ती छ भने हाम्रो बिमाले बेहोर्दैन।
बिमाले बेहोर्दैन भने लास ल्याउनलाई पैसा तिर्नु पर्यो।
लास्ट भन्दा पनि गाडीको मर्मतदेखि लिएर त्यहाँ धेरै खर्च हुन्छ। सानो अलिकति मात्रै थोरै टच भए मात्रै पनि त्यहाँ 7 लाख 8 लाख रुपियाँ सामान्य लिन्छ त्यहाँ जान्छ गाडीमा मर्मत
जान्छ। गाडीले आएर तपाईँहरूलाई छोयो, सुन्नु कुरा, माधवजीको कुरा सुन्नु। गाडीले आएर छोयो, तर नियम तपाईँले गल्ती गर्नुभएको थियो। तपाईँ मान्नुहोस्, जेब्रामा तपाईँका लागि ग्रिन सिग्नल नबलिकन पार गर्दै हुनुहुन्थ्यो, उताबाट गाडी आएर ठोकिदियो, तपाईँको घाइते साइते हुनुभयो, उपचार खर्च त तपाईँले बेहोर्नै पर्यो, प्लस उसको गाडी पनि बनाउनु पर्यो, उसलाई क्षतिपूर्ति पनि दिनु पर्यो।
दिनु पर्यो।
त्यही होइन त?
हो।
ल।
अर्को हुन्छ आत्महत्या। आत्महत्या भनेको जस्तो काम गर्न हुन्छ नि, के भन्छ, जस्तो काम गर्न सकिँदैन अनि टेन्सन हुन्छ, मानसिक दबाब हुन्छ, घर परिवार पैसा पैसा भनेर फोन गरिरहनुहुन्छ।
मानसिक दबाब हुन्छ।
त्यसपछि काम गर्न सकिएन, काम पाइँदैन, खासै भनेको बेलामा भनेको जस्तो काम हुँदैन, त्यसपछि टर्चर हुन्छ, त्यसपछि बाँच्न मन लाग्दैन, यो जिन्दगी के रहेछ र, यो त दुःखै दुःख, टेन्सन, यताबाट टेन्सन, पैसा हुन्छ उताबाट पैसा हुन्छ, त्यसपछि बाँच्न मन लाग्दैन, त्यसपछि एउटा आत्महत्या गरे हुन्थ्यो कि भन्ने मान्छेलाई
आनन्दका लागि आत्महत्या होइन?
केही न केही सपना बोकेरै गएको हुन्छ नि त, त्यो आफ्नो पुरा नभएपछि चाहिँ अनि मान्छेलाई त्यो आउँछ कि।
हजुर हो, त्यो हुन्छ आत्महत्यातिर त्यो हुन्छ। अनि सुतेको सुतै भनेको जापानमा खासै त्यस्तो कमै छ, सुतेको सुतै त त्यस्तो धेरै छैन, कता कति त हुन सक्छ होइन, नभए त्यस्तो सुतेको सुतै कमै छ।
अब यहाँ चाहिँ दुई थरीले भनेको छ अधिकारीजी है, दुई कारण हामीले भनेका छौँ। एउटा चाहिँ उसको हेल्थमा हेल्थ चेक नै गरेर हुने सुतेको सुतै हुन्छ, मुटुको रोग।
हजुर हजुर हो
एउटा एसी चलाउँदाखेरि चाहिँ चलाएको चलाइ सुत्यो भने त्यो गर्मीमा चिसो कोल्ड एरेस्ट भएर जाडोमा निसासिएर मृत्यु हुनसक्छ।
हजुर। सकेसम्म जाडोमा त सिरकहरू अलिक बाक्लो दुईवटा तिनवटा सिरक ओढेर सुत्दा ठिक हुन्छ। एसी रातभरि एसी चलाउँदैन प्रायः मान्छेले।
कोठो न्यानो बनाउने अनि बन्द गर्ने हो।
बन्द गर्ने, बरु सिरक दुईवटा तिनवटा थापेर सुत्ने भने उसले राम्रो गर्छ।
सुत्ने।
अब रोग त अब हस्पिटल कम्पनीले लगभग बिहोर्छ, इन्सुरेन्सले 80% बिहोर्छ, 70% 80% स्याकाइ हो कि छिर्यो भने 80% बिहोर्छ होइन, त्यो कम्पनी अनुसार।
रोगलाई हस्पिटल जाने हो, आफू खुसी औषधि खाने होइन। 70।
रोगको लागि अब त्यहाँ उपचार राम्रो छ जापानमा।
त्यही भएर त्यसलाई अलिक उता राखेको के, त्यो तपाईँले बुझ्नुभयो।
हजुर हजुर
त्यो यो लहरमा छैन त्यो, त्यसको मैले छुट्टै कुरा बोलु ल भनेर उता राखेको थिएँ।
हजुर। अब सुनामी, टाइफु, भूकम्पको त खासै डर मान्नु पर्दैन है जापानमा।
हो।
भूकम्प गए पनि घर सुरक्षित हुन्छ, त्यसको लागि यो भूकम्पसित डराउनु पर्दैन खासै। अब टाइफु र सुनामी हो, यो भनेको समुद्री क्षेत्रतिर मात्रै हुन्छ। जस्तो गुम्बाकेनतिर जाँदाखेरि यो टाइफुको सुनामी हुँदैन।
टाइफो हुन्छ, साइफो टाइफो चाहिँ हुन्छ,
टाइफु भए पनि त्यस्तो ठुलो हुँदैन, सुनामी त हुँदैन, समुद्र छैन त्यतातिर।
ठुलो हुँदैन।
तोचिगी कहाँ भूकम्प त सानो धर्काहरू त दिनदिनै गइरहन्छ,
भूकम्प वर्षमा लगभग कतिचोटि जाला?
अनगिन्ती।
दिनदिनै जान्छ, तर हामीलाई थाहा हुँदैन। अलिक ठुल्ठुलो भयो भने अलिअलि हुन्छ, हल्लाउँछ घर। अब त्यसले त्यस्तो डराउनु पर्दैन भूकम्पसित त। अब हत्या भन्ने हुन्छ। अस्ति भर्खर 2-3 महिना पहिला पनि एउटा हत्या भएको छ नेपालीको, समाचार आएको थियो नि। एउटा जापानिज प्रेमिकाले चक्कु हानेर त्यो हुन्छ त्यो हत्या। साथी साथीहरूमा पनि हुन्छ, एउटै रुममा बस्नेहरू झगडा परेर अनि त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि अलिकति अब झगडा गर्ने स्वभाव छ भने अलिक त्यसलाई सुधार गर्नुपर्छ।
सुधार्नु पर्यो।
यो डुबेर मर्ने भन्ने छ नि, यो डुबेर ओखुरो छिर्छ मान्छेहरू साँझ सबै खाना खाएपछि एकचोटि अखुरो छिरेर सुत्ने चलन छ होइन। अब कसैले हुन्छ जस्तो होटलहरूमा गएर रक्सी खान्छ, टन्न 3 घन्टा 4 घन्टा 5 घन्टा कन्ट्रोलै गर्न नसकिने रक्सी खाने, त्यसपछि ओन्सेनमा गएर छिर्ने, छिरेपछि त्यो कन्ट्रोलै गर्न नसकेपछि त डुबिन्छ। त्यस्तो गहिरो त हुँदैन, अब यति यति हुन्छ होला,
डुब्छ। होइन, 3 फिटमा डुबे मरिगयो नि।
मरियो। अब कन्ट्रोल, शरीरलाई कन्ट्रोल गर्न सकिएन भने त मरिन्छ।
मरिगयो नि। होइन, घरको ओखरमा डुबेर मर्छ मान्छे, रक्सी खाएर डुबेर गएर।
मर्छ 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 मर्छ। त्यही भएर
अब हत्याको कुरो छ नि, हत्याको कुरो नेपाली हामीले जान्नुपर्ने कुरा छ एउटा। हामी कस्ता पहिला, हामी कस्ता हो कि होइन?
हो
हामी कस्ता थाहा छ? अब तपाईँ कस्तो हो यहाँ हेर्नु, ठिक छ?
हो।
यो कुरो तपाईँ बुझ्नु पर्यो। तपाईँ
तर हात हाल्न हुँदैन है जापानमा, हात हालियो भने गइयो सिधै।
गइयो हो, हात हाले गइयो,
गाली हात हालेपछि अब जेल हाल्छ, त्यसपछि त्यतैबाट सिधै पठाइदिन्छ।
सिधै पठायो।
मेरो साथीलाई पठाइदियो एकचोटि सँगै, मेरो पढ्ने साथीलाई झगडा परेर हात हालेछ जापानिजलाई, जेल हाल्यो। जेलबाट 3 महिना जेल हालेर जेलबाट सिधै घर पनि जान नदिकन घरको सामानहरू सबै रुममै छ, सिधै एयरपोर्ट पठाइदियो पुलिसले।
त्यो चाहिँ साथीलाई फोन गरेर साथीले ल्याइदियो भने पाइन्छ, नत्र पाइन्न। त्यस्तो डिपोर्टको सन्दर्भमा पनि त्यही हो।
साथीले ल्याइदियो।
त्यो मैले भोलि त्यो हिजोको फाइलमा हुन्छ, डिपोर्टमा पनि त्यही हो।
हो हजुर।
पक्रियो भने घर आउनु दिन्न क्या,
जेल हालेर यता पठाउने भयो भने घर जान पाइँदैन, जाँदैन।
पाइँदैन, कोठामा जान लान्न। जाँड खाएर तपाईँ गएर नालीमा घप्टु पर्नु हो भने जाइरो काठ खोल्टीमा हुनु पऱ्यो, उचालेर लगेर बिस्तारै सुताइदिन्छ जापानले।
हो
पुलिसले के महिलालाई केटो पुलिस, पुरुषलाई केटी, के अरे महिलालाई केटी पुलिस, पुरुषलाई केटो पुलिसले, होइन? ल thank you Madhavi है, धन्यवाद।
धन्यवाद।
यसलाई म युट्युबमा हालिदिन्छु।
हस् हुन्छ।